त हो। त्यसले गर्दाखेरि पनि राम्रो काम गरेकोमा म समूहलाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना पनि दिन चाहन्छु है। दिदीबहिनीहरू चुल्हा र चौकामा मात्रै सीमित रहनु हुँदैन भन्ने मेरो मान्यता हो। कति भन्छन् महिलावादी भाषण गर्छन्, के के गर्छन्, तर म चाहिँ महिलाहरूलाई यो देश निर्माणमा जोड्न चाहने मान्छे र काम गरेर गराएर देखाउने मान्छे हो। त्यसले गर्दा महिला सशक्तिकरण हामीले गऱ्यौँ गरेनौँ भन्ने कुरा मैले भनिरहनुपर्छ जस्तो मलाई लागेको। आज श्रम संस्कृति पार्क सबैभन्दा मेन एट्र्याक्सनको केन्द्र एसडिबी रोज गार्डन होइन, यो पनि मेरो भिजन थियो, यस्तो बनाउनु भनेर भनेपछि ट्याक्कसँगले त्यहाँनिर हाम्रो रामजी लगायतका प्राविधिकहरूको ठुलो त्यहाँनिर योगदान छ। यही समूहले बनायो है। यो समूहले थुप्रै कामहरू गरेको छ। तल तिनकुनेदेखि तलतिरको चाहिँ नि होइन, के अरे त्यो फुल रोप्नेदेखि लिएर हरेक कुराहरू गर्दै गर्दै आइरहेको छ। मौनता क्षेत्र निर्माण माथि त्यो श्रम संस्कृति पार्क अहिले गोर्खा चौतारीको मासतिरको ब्लुटुथ गीत गाउनु र एनिवेज हाँसौँ भनेर अलिअलि मसला पनि लगाइरहेको छु, बोरिङ नहोस् भनेर के, नत्र भाषण त बोरिङ हुन्छ नि त। मेरो चाहिँ भाषण होइन, यो चाहिँ पक्का भएको कुराहरू हो, मनका कुराहरू है। र त्यो मौनता क्षेत्र पनि निर्माण गर्नुभएको छ। झाँक्री दहको लागि पनि तपाईँहरूले चाहिँ नि होइन त्यहाँ थुप्रै कोसिस गर्नुभएको छ, थुप्रै मेहनत गर्नुभएको छ र यो पनि तपाईँहरूले नै गर्नुभएको छ। तपाईँहरूले एक्लै त गर्नु भएन, यसमा प्राविधिक पक्षमा हाम्रो रामजी, रोजनजी लगायतका चाहिँ नि थुप्रै दाजुभाइहरूको पनि साथ सहयोग रहेको छ। र विशेष नाम म स्वतन्त्र दिदीबहिनी समूहकै लिन चाहन्छु। र त्यही नै यो सानो एउटा शिला जस्तो छ, टाउको ठोकिन्छ कि त्यहाँ एउटा कुसन लाउनु, कुसन त्यो ठोकिँदाखेरि नदुख्ने खालको है। बधाई दिन चाहन्छु। मैले यहाँनिर ढुङ्गाले ढुङ्गा नै उपहार ल्याइदियो। हर्क साम्पाङ ढुङ्गा हो होइन, म ढुङ्गै हो खासमा भने, ढुङ्गा बोकी बोकी होइन निर्माण कार्य विकासका कार्य गर्नेदेखि लिएर पानी खुवाउनेदेखि लिएर हरेक कुरा ढुङ्गा भन्ने बित्तिकै त्यो चाहिँ हर्क साम्पाङसँग, हर्क साम्पाङ भन्ने बित्तिकै ढुङ्गासँग पानीसँग केही न केही सम्बन्ध राख्ने व्यक्ति भएको कारणले आज तपाईँहरूलाई ढुङ्गाले ढुङ्गै उपहार ल्याइदिएको, हेर्दा चाहिँ सुन जस्तो थियो। यो मैले सप्तकोशीबाट खोजेर ल्याएको धेरै पहिला, धेरै पहिला टिपरमा दुई चार दाना घ्यानऱ्याङ घ्यानऱ्याङ ढङऱ्याङ ढ्याङ ढ्याङ ठ्याङऱ्याङ ठ्याङऱ्याङ गर्दै लिएर आएको। कसो गर्दै अरे ठ्याङऱ्याङ ठ्याङऱ्याङ ठङरङ ठङरङ ठ्याङऱ्याङ ठ्याङऱ्याङ गर्दै लिएर आएको। बुझेन मान्छेले के गरेको, क्या ढुङ्गा बोकिनेको भनेको आज बुझ्यो हो है। आजभन्दा 2 वर्ष पछाडि म 5 वर्ष पछाडि के गर्छु भन्ने कुरा आजैदेखि सोचिरहेको हुन्छु क्या। यो मैले स्वस्तिका चोकमै राख्नलाई लिएको, आज त्यो दिन आयो। नगरपालिकामा छ, त्यो यति मात्रै छैन, त्यहाँ के अरे फ्याट फ्याटे भन्छ के अरे, फ्याट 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 गर्दै कुद्ने भने एक फ्याट फ्याटे छ, सुन जस्तो देखिन्छ है। सुन तस्करहरूलाई त लौ गाँठे चोर्नुबाट भनिरह होला, सुन होइन है, नचोर्नु है, सुन होइन, ढुङ्गा गोल्डन कलरले अहिले भर्खर नगर प्रहरीलाई पेन्ट गर्नु लगाएको। सुन तस्करलाई त अब चोर्नु चोर्नु लागिसक्यो होला नि, अहिले लाइभ भइरह होला होइन, लौ भन्दै होला होइन। र यो त्यहाँनिर अब हामी त्यो गमलाको साइडमा लगाउँछौँ, राम्रो देखिन्छ हेर्नु है त, राम्रो देखिन्छ है। राति अलिअलि टल्किन्छ पनि, गोल्डन कलर हो, पहेँलो, माथिबाट लाइट हाल्दा टल्किन्छ यो चिज। अरू पनि थुप्रै छ, त्यो ढुङ्गै ढुङ्गा, त्यो गोल्डन कलरको ढुङ्गा पेन्ट भइसकेपछि यहाँ क्रमशः आउँदै जान्छ। दिदीबहिनीले कसरी लगाउने होइन, त्यहाँ अलिकति आर्टिस्टिकल्ली होइन, कलात्मक हिसाबले लगाउने यो ढुङ्गा, यो चिज छ। अब यो ज्येष्ठ नागरिक चौतारामा होइन बस्ने हाम्रा चाहिँ आमा बाबालाई उतापट्टिको त्यो फोहोरको थुप्रोबाट धुलो पनि आउँदैन, यता चाहिँ तुप्लुङ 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 गर्दै होइन जुत्ता र चप्पल भिजाउँदै बसिराख्नु पनि पर्दैन। हेर्दाखेरि यसो हरियो पनि हुन्छ। त्यहाँ हामीले पानीहरू लगाउँ, यता स्वार्थी नबनाऊ, स्वार्थी नबनाऊ। मैले हिजो पनि यहीँ उभिएर भनेको थिएँ होइन, थुप्रै कुराहरू हामीले रोपिदिएको छु। अहिले म माथि श्रम संस्कृति पार्कमा पानी लगाएर आउँदैछु।
थुप्रै पानी लगाएर आउँछ। तपाईँहरूले पनि यसो भ्याएको बेला एक दुई गिलास पानी लगाउनु दुबोमा, होइन? यो चिज यो ढुङ्गा ल्याइदिएको छ, कति राम्रो रहेछ भनेर नचोरेर घरतिर नलाने। हामी त त्यस्तो पनि छौँ नि त, होइन? ए राम्रो रहेछ भनेर यसो यसो हेरेर ऊ त्यहाँनिर चाहिँ सिसिटिभी क्यामेरा छ, अस्ति भाटभटेनी जस्तो होला। कति हाँस्नु, कति चाहिँ हाँस्नु, होइन? खोइ कता गएको के हो थाहा भएन। त्यो चाहिँ सो बियरसँग कुदिराखेको होइन, रेड लेभलहरू कुदिराखेको अरे, त्यस्तै ढुङ्गा यस्तो गरेर लगिराखेको, त्यसले त्यहाँ क्यामेराले चाहिँ खिचिराखेको, त्यहाँ क्यामेरा जस्तो गोलो क्यामेरा हो। चिज त्यस्तो छ, त्यस्तो छ। धेरै के भन्नु, यति भन्न चाहेँ। हाम्रो आज लागु औषध दुर्व्यसन विरुद्धको स्ट्यान्ड अफ कार्यक्रम हुन्छ। लागु औषध सेवन गर्दैनौँ हामी, गराउँदैनौँ, होइन? मातेर जीवन छैन, मात्दै हिँडेर केही पनि हुँदैन है। मात्दै छात्दै हिँड्छ नि मान्छे, मात्दै छात्दै हिँड्नु मन लाग्यो भने चाहिँ त्यो नखानु, गाडी चढ्नु। कति मान्छे त गाडीमा मात्दो रहेछ, होइन? गाडीले मातेन भने 100 फन्को घुम्नु, यसरी सुई सुई यसरी घुम्नु, अनि बङ्गै लड्नु, अलिक छादेर घर जाँडो रक्सी किन खाइरहनु बेकार, रिङ्गटै चलाउनु त रहेछ, होइन? रिङ्गटा त यस्तो सुई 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 100-150 फन्को घुम्यो भने आमै सानो रिङ्गटा चल्छ है, ठाउँको ठाउँ उल्टी हुन्छ। 15 मिनट तपाईँको चाहिँ सुतेर जाँदैन। भन्नुको मतलब नसामा जीवन छैन, नसामा रमाइलो छैन, नसामा चाहिँ दुःख छ, नसामा होइन कलह छ, झैझगडा छ। त्यसले गर्दाखेरि नसामा जीवन नभएको कारणले नसामा जीवन नखोज्नु कसै, सङ्घर्षमा जीवन छ। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रृङ्गारमा होइन सङ्घर्षमा विश्वास गर्नु। बुढाको कमाइ खाने, बुढाले जे भन्यो त्यो गर्नुपर्ने भन्ने किसिमले चाहिँ परजीवी स्टाइलले पनि आजको नारी बाँच्नु हुँदैन। तपाईँहरू आफै पनि केही गर्छु भन्ने दर हुनु पऱ्यो नि, परेन? त्यो चिज हो। त्यसो गर्दा भन्दा फेरि बुढासँग भरे गएर झगडा गर्नु भने होइन, होइन? ज्वाइँहरूसँग भेनाहरूसँग अब त्यही त हुनुहुन्छ यहाँ, होइन? झगडा गर्नु भने होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर आजको 21औँ शताब्दीको नारीले श्रृङ्गारमा भन्दा सङ्घर्षमा विश्वास गर्छ, होइन? परनिर्भरतामा भन्दा तपाईँको आत्मनिर्भरतामा विश्वास गर्नुपर्छ। तपाईँ जस्तो नारी यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति, राष्ट्रपति त हुनु पनि भयो नि, होइन? तर कार्यकारी होइन राष्ट्रपति भन्ने पद, त्यस्तोहरू भएको हुनुपर्छ है। तपाईँहरू माझबाटै कोही त्यस्तो निस्किनु पर्यो, परेन? परेको परेन? पर्यो, होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, नारी भन्ने बित्तिकै सौन्दर्य, होइन, सुन्दरताको कुरा प्रतीक, सहनशीलताको प्रतीक है, तपाईँको चाहिँ नि अब श्रमको प्रतीक पनि बन्नुपर्छ, श्रमदानको प्रतीक पनि बन्नुपर्छ। हाम्रो श्रमदानमा पनि नारीहरू नै धेरै देख्छु म। हुन त छोरा मान्छे अब यहाँ एकछिन बोलिराखिन्छ अनि ठुल्ठुलो गफ गरेर 15 दिन पछाडि साउदी कतारमा हुनुपर्छ, होइन? के गर्ने, हाम्रो आर्थिक जीवनै त्यस्तो छ, सामाजिक संरचनै त्यो खालको छ। देशमा केही नभएपछि त्यो भएको नि त। अब हामी बिस्तारै खेती पनि गर्छौँ, अब हेर्दै जानु। त्यो पत्कर मैले त्यसै सोरेको छु, त्यसको पनि उद्देश्य छ। म भन्दैछु नि त, आजभन्दा 4-5 वर्ष पछाडि, 10 वर्ष पछाडि म के गर्छु भने अहिले मैले फर्मुलेट गरिसकेँ। त्यस्तो मान्छे त्यो पत्कर त्यो तपाईँहरूले किन सोरेर लाउँदैछ थाहा छ? त्यसको मल बनाउँदैछ। त्यो मल कहाँ प्रयोग हुन्छ? खेतीमा। खेती गर्नुपर्छ, पर्दैन? आम्मामामामामामामा, त्यो फेरि रहर लाग्दो हुन्छ होला है। है है भन्नु न, है फेरि गाँठे राम राम है। 1000 जना श्रमदाताले खेती गरिराखेको, कति खान्छस् खा भन्ने क्या, होइन? त्यो अभियानको नामै के अरे? कति खान्छस् खा, ए खाऊ भनौँ है, कति खान्छौ खाऊ। उत्पादन गर्नु पर्यो नि, केही उत्पादन छैन छ त?
छैन। बिस्तारै बिस्तारै हामी त्यसतर्फ जाउँ, बिस्तारै बिस्तारै त्यसतर्फ जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, बिस्तारै बिस्तारै हेर्दै है। अहिले धनकुटे रोडमा खोर्सानी फलेको देख्दै हुनुहुन्छ, त्यो तपाईँको रोडमा पनि फले कस्तो हुन्थ्यो होला होइन? सबैको कौसीतिर खोर्सानी खोर्सानी, यता हेऱ्यो खोर्सानी, उता हेऱ्यो खोर्सानी, खोर्सानी नै खोर्सानी, कति खान्छस् खोर्सानी, ल खा खोर्सानी। खोर्सानीदेखि फेरि गोलभेडातिर, प्याजतिर, आलुतिर गयो भने के हुन्छ? क्रान्ति हुँदैन? हुन्छ कि हुँदैन? त्यस्ता प्रकार बिस्तारै बिस्तारै, एकैचोटि भनौँ भने गरौँ हुन्छ, बिस्तारै बिस्तारै अभ्यास गरौँ, त्यसतर्फ हामी जान्छौँ। आज सुधार बार यति नै गरौँ होइन। अब धेरै कति भन्ने, जति भन्दा पनि त्यति नै हो भने जस्तो भन्नु मिल्दैन, तर भनिरहनु पर्छ, भनिरहनु पर्छ होइन। हिजो खाइयो आज के खाने, हिजै नुहाएको आज के नुहाउनु भनेर हुन्छ? हुँदैन। सेम कुरा, सेम कुरा, हिजै बोलेको आज के बोल्नु, त्यो एउटै कुरा के बोल्नु होइन है। जबसम्म हाम्रो छातीमा मुटु ढुक ढुक गरिरहन्छ सास होइन, हामी फेरिरहन्छौँ, तबसम्म हामी जीवित छौँ। जबसम्म हामी जीवित रहन्छौँ तबसम्म हाम्रो अभियान चलेको चलेकै चलेको चलेकै, भनौँ त एकचोटि, चलेको चलेकै चलेको चलेकै चलेको चलेकै चलेको चलेकै चलेको चलेको चलेकै इन्फिनिटीमा चलेको चलेको चलेकै भनौँ, सक्यो। त्यसपछि उता चल्दै डट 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 भनिपठाउँछ। त्यस्तो हरेस खान्छौँ हामी, खाँदैन। कोकाको पानी आइपुग्यो। हिजो राति नै गएँ म गोधुली फुटबल रनिङ कपको फाइनलमा म प्रमुख अतिथि थिएँ, त्यसले गर्दाखेरि बेलुकी नै जान भ्याइनँ म। त्यहाँ गएपछि फेरि अलमल त्यता ढिलो हुन्छ भनेर है। अनि बेलुका चाहिँ राति 12:30 बजीतिर हामी त्यहाँ पुग्यौँ है। आज दिनमा एयर लिकहरू जुन गराउँदै एयर लक हुँदो रहेछ, त्योहरू फाल्दै चाहिँ अहिले राम्रो भएको छ होला। भोलि हाम्रो त्यहाँ तमासा हुन्छ। के हुन्छ? ए के यो डरायो डरायो होइन, यो ब्याट्री टोकेपछि बच्छ। ए हो त्यो ल्याउँ, ल ल उता फालौँ, यो फालौँ भन्नाले पनि राखौँ ल। यसको बच्चा होला भनेको त अर्को रहेछ। ल के अरे, त्यसले गर्दाखेरि भोलि हाम्रो त्यहाँनिर चाहिँ सेलिब्रेसन हुन्छ होइन। भोलिको हाम्रो श्रमबार खास त्यस्तो अब पाइपहरू छैन, त्यहाँनिर हामी सबैजना भेला हुन्छौँ। सबैजनाले जो जतिले हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरू धरानमा हुनुहुन्छ भने आउनु, धरान आसपासमा हुनुहुन्छ भने आउनु। जो जतिले हामीलाई पाइप तान्न सघाउनु भएको छ, तपाईँहरू धरानमा अथवा धरान आसपासमा हुनुहुन्छ भने तपाईँहरू पनि आउनु है। हामीलाई हाम्रो अभियानलाई नैतिक रूपमा समर्थन गर्नुहुने, साथ गर्नुहुने सम्पूर्णलाई भन्न चाहन्छु। भोलि हामी त्यो साबुन फ्याक्ट्रीको यतापट्टि है, साबुन फ्याक्ट्रीको मेसिन मगाउँदैछ, के के हुँदैछ हुँदैछ धरानमा होइन, जे हुन्छ धरानमै हुन्छ। पानी ल्याउने, साबुन उत्पादन गर्ने होइन, नुहाउने, बेसरी नुहाएको नुहाएको होइन। धरानीहरू क्या साह्रो राम्रो हो भन्दाखेरि त पानी ल्यायौँ अनि साबुन पनि उत्पादन गऱ्यौँ। सुहाउँछ होला नि त, सुहाउँदैन? त्यसपछि त सुहाउँछ होला नि त, अहिले चाहिँ अलिक सुहाएको। त्यो साबुन फ्याक्ट्रीको छेउमा भोलि हाम्रो त्यहाँ रमाइलो हुन्छ है। धन्यवाद दिने कामहरू, नुहाउने कामहरू, गीत गाउने कामहरू हुन्छ, कविताहरू छ भने त्यो पनि लिएर आउनु है। त्यहाँ हाम्रो हुन्छ, जे हुन्छ भोलि हुन्छ, जे हुन्छ भोलि हुन्छ। कहाँ हुन्छ? बकुवा र सर्दोको दोभानमा साबुन फ्याक्ट्रीको छेउमा हाम्रो कोका खानेपानी श्रम आयोजना 2 को चाहिँ पाइप आइपुगेको, पानी आइपुगेको ठाउँमा हुन्छ। म सबैजनालाई हार्दिक निम्तो गर्न चाहन्छु र यसरी हामीले चाहिँ नि हाम्रो कामहरू गर्नुपर्छ। मैले यो भन्न चाहेँ। र आजको यो हाम्रो अरू पनि छ कि तपाईँहरू केही बोल्ने हो कि सकिदिउँ? कोही छ? छैन होला। खोइ कता जानु रामजी भाग्नुभयो होला। ल त्यति गरौँ होइन, अब कति बोलिराख्ने।
अब यो सुनको लोलै लोला चाहिँ सुन जस्तो देखिने ढुङ्गाहरू चाहिँ मैले हाम्रो दिदीबहिनीलाई उपहार ल्याइदिएको छु, त्यो त्यहाँनिर पर सजाएर राख्नु होला। यति भन्दै आजको दुईटै कार्यक्रम समापन भएको जानकारी गराउँदछु। यहाँनिर उभिएर एउटा सामूहिक तस्बिर हामी पक्कै पनि खिच्छौँ।